कालेबुङ 19 जनवरी खण्ड विकास कार्यालय खण्ड 1 कालेबुङको आयोजनामा आज टाउन हलमा स्टूडेन्ट यूथ फेस्टीबल 2018 सम्पन्न भयो। विभिन्न वर्गका प्रतियोगीहरूलाई लिएर विविध प्रतियोगिताहरू समावेश रहेको यस कार्यक्रमको उद्घाटन कार्यक्रमका मुख्य अतिथि तथा अतिरिक्त जिल्लापाल हरिशंकर पानीकरको बाहुलीबाट गरिएको थियो। कार्यक्रममा बस अनि चित्र बनाऊ, लोकनृत्य, कविता वाचन, गीत आदि समावेश रहेको थियो भने प्रतियोगितालाई तीनवटा वर्गमा विभाजन गरिएको थियो। पहिलो वर्गमा 5 देखि 10 वर्षसम्मका नानीहरूलाई समावेश गरिएको थियो। दोस्रो वर्गमा 10 देखि 15 वर्षका नानीहरूलाई समावेश गरिएको थियो भने तेस्रो वर्गमा 15 देखि 40 वर्षसम्मका कलाकारहरूलाई समावेश गरिएको थियो। प्रतियोगितामा राजेन गुरुङ, प्रतिभा कुमाई अनि विकी दर्ना निर्णायक रहेका थिए। स्थानीय प्रतिभाहरूलाई मञ्च प्रदान गर्न नै यस प्रकारको कार्यक्रम आयोजना गरिएको अनि विभिन्न स्थानका धेरै प्रतियोगीहरूले कार्यक्रममा अंशग्रहण गरेको खण्ड विकास अधिकारी दिपेञ्जन नास्करले बताएका छन्।
कार्यक्रम हमारा block student and youth festival 2018 Kalimpong 1 development block की तरफ से ऑर्गेनाइज किया गया है। यहाँ पे आपका वेरियस काइंड्स ऑफ परफॉर्मेंस होगा, जैसे म्यूजिकल, इंस्ट्रूमेंटल और आपका वहाँ पे डांस ट्रूप में सिंगल और आपका traditional music, modern music, sit and draw and essay as well, वो ब्लॉक ऑफिस में ही हो रहा है। और यहाँ पे सब हमारे ब्लॉक 1 से सब कम्पीट करने आए हैं। लगभग 80 से 100 कॉम्पिटिटर्स हैं total, including the groups. So ये आज ही उनको फाइनल आज ही करके फैसला आज ही हो जाएगा, उनको सर्टिफिकेट और ट्रॉफी आज ही मिल जाएगा। और जो यहाँ पे फर्स्ट, सेकंड, थर्ड होंगे, they will automatically get qualified for the district level youth festival and student youth festival, which is going to happen very soon in this month. तो वहाँ पे जो लोग वहाँ से सिलेक्टेड होंगे, they will go to the state level youth festival in Calcutta और वहाँ से जो लोग जीतेंगे, obviously will be felicitated at the state level.
गत 31 डिसेम्बरको दिन स्थानीय किराँती खम्बु सांस्कृतिक संस्थान राजबारी शाखाको आयोजनामा एक सम्मान कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा lieutenant general JD Rai, Vijay Rai, Indralal Rai, Kishore राईको उपस्थिति रहेको थियो।
अहिले सम्बर्धनाको कार्यक्रम हुन लागिरहेको छ। अनि यसमा तपाईँहरू हामी एउटा गर्वसाथ हामीले यसलाई चाहिँ हामी पालन गर्दैछौँ।
उहाँ हुनुहुन्छ मेजर जनरल विजय ध्वज राई। उहाँ आज आफ्ना कार्यमा सेवारत हुनुहुन्छ र आज यहाँ उपस्थित हुनुहुन्न र यो हामीले सम्मान उहाँकै आदरणीय पापा कर्नल रिटायर्ड जेडी राईज्यू, हामी राजबाडी कागझोडा शाखाका सम्पूर्ण किरावा परिवारबाट हार्दिक स्वागत जनाउँदै कर्नल जेडी राईज्यू अनि उहाँका धर्मपत्नी श्रीमती शान्ता देवीज्यू, सुपुत्र श्री विजय ध्वज राई, उहाँको जन्म यो पाखाबाट चाहिँ प्रथम व्यक्ति नै हो। एकदमै गर्व लाग्ने कुरो नै हो। यस्तो व्यक्ति यसरी नै आउने दिनहरूमा अरू हाम्रा हामी खम्बु मात्रै नभएर समस्त गोर्खे सन्तानहरूले उहाँलाई उहाँको कार्य थुप्रै थुप्रै हाम्रो आउने भविष्यमा व्यक्तिहरू बन्नु।
पहिलो वर्गमा 5 देखि 10 वर्षसम्मका नानीहरूलाई समावेश गरिएको थियो। दोस्रो वर्गमा 10 देखि 15 वर्षका नानीहरूलाई समावेश गरिएको थियो भने तेस्रो वर्गमा 15 देखि 40 वर्षसम्मका कलाकारहरूलाई समावेश गरिएको थियो। प्रतियोगितामा राजेन गुरुङ, प्रतिभा कुमाई अनि विकी दर्ना निर्णायक रहेका थिए। स्थानीय प्रतिभाहरूलाई मञ्च प्रदान गर्न नै यस प्रकारको कार्यक्रम आयोजना गरिएको अनि विभिन्न स्थानका धेरै प्रतियोगीहरूले कार्यक्रममा अंशग्रहण गरेको खण्ड विकास अधिकारी दिपेञ्जन नास्करले बताएका छन्।
सांस्कृतिक संस्थान राजबारी कागझोरा शाखा समितिद्वारा कुनै अमूल्य उपहार टक्राउन समक्ष नभए तापनि।
लिनुपर्छ। ओहो, ल ल ल, यो पनि थप्नुपर्ने।
बीएसएनएलको आयोजनामा आज कालेबुङमा एक दिवसीय उपभोक्ता सचेतना कार्यक्रम सम्पन्न भयो। यहाँको थाना डाँडा स्थित बीएसएनएल कार्यालयमा नै सम्पन्न कार्यक्रममा सिलगढी बीएसएनएलका जेनरल म्यानेजर ए डाक्वा मुख्य रूपमा उपस्थित रहेका थिए। उपभोक्ताहरूलाई बीएसएनएलको नयाँ योजनाहरूबारे जानकारी गराउनका साथै तकनिकी जानकारीहरू प्रदान गर्न उक्त कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमबारे बोल्दै सिलगढी बीएसएनएलका जेनरल म्यानेजर ए डाक्वाले उपभोक्ताहरूलाई उचित सुविधा प्रदान गर्न पनि आफूहरूले आजको कार्यक्रमको आयोजना गरेको बताए।
एक्चुअली आज हम लोग कालिम्पोंग में आए हैं। हम लोग का जो एज पर जो TRAI guidelines है, तो कंज्यूमर एजुकेशनल कुछ सेमिनार होता है, जिसमें हम लोग कंज्यूमर को हम लोग का विभिन्न जो वेरियस स्कीम्स है उसके बारे में बताते हैं। Then उसका जो ग्रीवेंसेस है, we like to sort out their grievances also, and जो नया टेक्नोलॉजी व जो भी डेवलपमेंट हो रहा है ऑन बिहाफ ऑफ बीएसएनएल, वो भी हम लोग उसको एडुकेट करते हैं, सबको बताते हैं, so that people, I mean customers get satisfied and more customers should come to BSNL, and that is our motto, and to give the maximum and best services to Kalimpong. Thank you.
Orange valley निवासी ललित राई क्यान्सर रोगले ग्रस्त भएको छ भने उहाँको कलकत्ता स्थित टाटा मेमोरियल हस्पिटलमा उपचार चलिरहेको छ। परिवारको आर्थिक अवस्था पनि बलियो नभएको कारणले गर्दा अरेन्ज भ्यालीका दुई समाज, ग्राम सुधार समाज अनि स्वर्णिम ज्योति समाजले उपचारार्थ सहयोग राशि जुटाउन विभिन्न ठाउँहरूमा डोनेसन क्याम्प पनि राखिएको छ भने सम्पूर्ण पहाडवासीलाई ललित राईलाई सहयोग गरिदिने अपिल गरेका छन्।
नमस्ते सबैजना, DTV हेरेर बस्नुभएका सबै सम्पूर्ण महानुभावहरूलाई मेरो पक्षबाट नमस्कार छ। र विशेष म ओरेन्ज भ्याली ग्राम सेवा समाज अनि स्वर्णिम ज्योति समाजको पक्षबाट सेक्रेटरी जितेन्द्र राई यही बिमारीको अपिल लिएर आइरहेको छु। र बिमारी हुनुहुन्छ श्रीमान ललित राई र उहाँ क्यान्सर रोगले ग्रस्त हुनुहुन्छ र उहाँको निम्ति हामी दुवै समाज अघि आएर उहाँको उपचारको निम्ति लागि परेका छौँ। र यस च्यानलको मार्फत सम्पूर्ण पहाडी भेगमा भएका हाम्रा दाजुभाइहरूलाई हामी सहयोगको हात बढाइदिने अपिल गर्दै रहेका छौँ। र विशेष उहाँ आज क्यान्सर रोगले ग्रस्त भइरहेको हुनुहुन्छ र उहाँ कलकत्ताको टाटा मेमोरियल अस्पतालमा उपचाराधीन हुनुहुन्छ। र विशेष उहाँको पारिवारिक स्थिति अलिकति शोचनीय भएको कारणले गर्दा उहाँलाई हामी दुईटै समाज, दुईवटा समाज फ्रन्ट लाइनमा आएर सहयोग पुर्याइरहेका छौँ। र विशेष तपाईँहरूबाट पनि एउटा हामी सहयोगको अपिल गरिरहेका छौँ र तपाईँहरूले पनि खुल्ला हृदयले कसै एउटा बाँच्छु भन्ने व्यक्तिलाई बचाउनुको निम्ति तपाईँहरूले पनि एउटा सहयोग गरिदिनुहुन्छ भन्ने हामी अपिल गर्छौँ। र उहाँको सम्पूर्ण विवरण र कागजहरू हामीसित छ र समाजकोदेखि लिएर उहाँको डक्टरी कागजहरू पनि हामीसित छ र तपाईँहरूलाई हामी यस च्यानल मार्फत दर्शाइरहेका छौँ। र सम्पूर्ण हाम्रा दाजुभाइहरू जति पनि छन्, इच्छुक महानुभावहरू सबैले नै उहाँलाई सहयोग गरिदिनुहोस् भन्ने हामी अपिल गर्छौँ। र उहाँको परिवारमा अब त्यस्तो गर्ने खालको क्षमता नभएको कारणले गर्दा चाहिँ हामी पनि तपाईँहरूलाई एउटा उजुरी गर्न, एउटा बिन्ती गर्न बाध्यतावश हामी लागेको छौँ। र विशेष यस कार्यक्रममा हामी दुईटा समाजका सेक्रेटरी, प्रेसिडेन्ट, सम्पूर्ण कार्यकारिणीहरू लागि परेका छौँ।
गत 12 जनवरीको दिन मणि ट्रस्ट संस्थाद्वारा सिंगला सिरुबारी निवासी सृजना राईको परिवारलाई भेट गरी सहयोग प्रदान गरियो। सिरुबारी निवासी सृजना राईको घर गत 29 डिसेम्बरको दिन आगलागीको चपेटामा परी क्षतिग्रस्त भएको थियो भने मणि ट्रस्टद्वारा पीडित परिवारलाई भेट गरी आर्थिक सहयोग प्रदान गर्नका साथै चाँडै घर निर्माणमा पनि सहयोग गरिने वचन दिएको छ।
आज हामी मणि ट्रस्ट यहाँनिर तल सिङ्ला सिरुबारी टी स्टेट टकबर मुनि आइपुगेका छौँ। विशेष गरिकन हाम्रो सृजना राईको घर जसको चाहिँ आगलागी भएको कारणले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ र उहाँको घरमा सबै नै जलेर खाक भएको देख्न पायौँ, हेऱ्यौँ पनि हामीले। उहाँको चारजना परिवार रहेछ। उहाँको हस्बेन्डको चाहिँ मर्डर भएको रहेछ पहिला नै र उहाँ यसरी उहाँको कोही पनि छैन सहारा र दुईजना वृद्धावस्था पुगेको आमा बाबा हुनुहुँदो रहेछ अनि एउटा छोरी अनि एउटा छोरा जसको चाहिँ माध्यमिक योपालि नै रहेछ र माथि अहिले साथीहरूसँग बसेर पढिरहेको रहेछ। र उहाँहरूको निम्ति हामी यसरी आज यो टकबर भ्यालीतिर आएर उता कालिम्पोङ मणि ट्रस्टबाट पनि हाम्रो चेयरम्यान मिस्टर सुभाष मणि सिंह र हाम्रा ट्रस्टी हाम्रो राजमान भाइ आउनुभएको छ र मसँगै आज हामी यसरी यहाँ यो एरियामा आएर।
यस अवसरमा मणि ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह पनि कालेबुङबाट आएका थिए भने उनकै बाहुलीबाट नै पीडित परिवारलाई आर्थिक सहयोग प्रदान गरियो।
सबैलाई नमस्कार छ। र आज 12 तारिक मणि ट्रस्टका सम्पूर्ण टोली दार्जिलिङको टकबर चियाबारीमा हामी आएका छौँ। विशेष गरिकन यहाँ सिरुबारी टकबर नर्थ जुन चाहिँ त्यहाँ स्थित सिरुबारी गाउँका सिरुबारी युवा समाजले हामीलाई एउटा बिन्ती पत्र चढाएको थियो 30 तारिकको दिन। त्यसमा विशेष गरिकन 29 तारिकको दिउँसो भन्दा नि बिहान पख श्रीमती सुजाना राईको घर आगलगिनी भएको रहेको छ। अनि उहाँ अहिले बिचल्नी भएर उहाँको विशेष गरिकन बाबुआमा अनि सँगै उहाँको ससुरा जो वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरू एकदमै अरूको घरमा आश्रय लिएर बसेको खबर हामीलाई उहाँले जानकारी दिनुभएको थियो। तर हामीलाई खालि चिठीबाट मात्र होइन, अझै सोसियल मिडियाबाट विशेष गरिकन ट्रस्टकोमा धेरै धेरै मेसेजहरू आयो कि तपाईँले त्यहाँ गएर केही उहाँलाई एउटा सघाउ पुर्याइदिनुहोस् भनेर त्यो हामीलाई बिन्ती आएको थियो। र हामीले आज चाहिँ यहाँ टकबरमा आएर पीडित परिवारलाई भेटेर हामीले ट्रस्टले त्यो घर झट्टै उहाँले बनाउन सुरु गरोस् भनेर राशि 50,000 रुपियाँ उहाँलाई हामीले उहाँलाई एउटा सघाउ स्वरूप हामीले आज दिएको छौँ। र त्यो चाहिँ विशेष गरिकन आजको यस्तो यो चिसोको मौसममा नानीहरू अनि विशेष गरिकन वृद्ध अवस्थामा बसेका उहाँका बाबा आमा अनि ससुराको अवस्था अति नै गम्भीर छ। उहाँको बाबा आगोले पनि उहाँ अलिकति घायल भएको रहेछ, घाइते भएको रहेछ। ट्रस्टको एउटा पहलै छ, सेल्टर फर हेल्पलेस भन्ने एउटा पहल छ। त्यो अन्तर्गत हामीले 2015मा पेदोङ बजारमा पनि आगलागी हुँदा ट्रस्टले यसरी नै डोनेसन क्याम्पहरू उठाएर हामीले यसरी यो जुन चाहिँ फायर भिक्टिम रिलिफ कमिटीलाई हामीले धेरै त्यहाँ सघाउ पुर्याउनको लागि हामीले भिक्टिम्सहरूलाई पुर्याउन लागि हामीले एउटा प्रयास गरेको थियौँ। र आज पनि हामी यहाँनिर आएर बहिनी सुजानालाई उहाँको घर फेरि पुनर् एउटा निर्माण गर्नको लागि हामीले एउटा माने सपोर्ट स्वरूप हामीले 50,000 आज हामीले दिएका छौँ ट्रस्टको मार्फतबाट। अनि अझै उहाँलाई त्यो किनभने 50,000ले घर अहिलेको जमानामा बनिँदैन र ट्रस्टले अझै फेरि उहाँको घरलाई एउटा कम्प्लिट गराउनको लागि फेरि एउटा मुहिम चलाउनेछ। र विशेष गरिकन म आज तपाईँहरूलाई विशेष गरिकन हाम्रो मणि ट्रस्टको जति पनि सपोर्टरहरू हुनुहुन्छ, वेलविशरहरू हुनुहुन्छ अनि सम्पूर्ण जनता जनार्दनलाई म एउटा ट्रस्टको तर्फबाट एउटा अपिल गर्न चाहन्छु कि तपाईँहरूले पनि के जे जस्तो सघाउ, चाहे तपाईँले एक बोरा सिमेन्ट सघाउनुहुन्छ या 10वटा इँटा सघाउनुहुन्छ, चाहे काठ सघाउनुहुन्छ, जे पनि सघाउनुहुन्छ तपाईँले सघाउनुहोस्। किनभने बिचरा यो हिउँदोको महिनामा यसरी वृद्ध अवस्थामा भएको माने बुजुर्ग व्यक्तिहरू त्यहाँ परिवारमा 3जना रहेछन् अनि सँगसँगै नानी जो एउटा चाहिँ अलिकति मानसिक रूपले अलिकति असक्षम रहेछन् र उहाँलाई एउटा सघाउ पुऱ्याउँ। र यति भन्दै म अझै फेरि एकचोटि मणि ट्रस्टको तर्फबाट तपाईँलाई अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।